आसन्न १४औ महाधिवेशनको यो पूर्व सन्ध्यामा जो कि सचिव पदमा क्षेत्रीय पदमा उठ्नु भएको छ अर्क विष्टलाई बधाई दिँदै हामी यो अगाडि यो सभा हलभित्रको दृश्य एकचोटि देख्न लायक थियो। यो देख्न लायक दृश्य जो कि यो सभा हलमा हामी हिँड्दै गर्दा बाहिरबाट लाइन प्रदेश क र प्रदेश ख को लाइन अलग अलग भएकोमा निर्वाचित हुँदै गर्दा क्षेत्रीय प्रतिनिधिहरू यो लाइनमा कोचाकोच परेर भोट दिनलाई, आफ्नो नेता चुन्नलाई भोटिङमा लागिरहेका थिए र यसरी लागिरहँदै गर्दा भोटिङ चलिरह्यो। कम्तीमा 1-2 घन्टा लाइनमा लागेर, 4-4 घन्टा लाइनमा लागेर क्षेत्रीय प्रतिनिधि जो कि स्वयं आफू लिडर र आफूभन्दा लेभल मास्ट फर्स्ट ओभरको एउटा नेता चुन्नको लागि यो लाइन खचाखच भरिएको लाइनमा लाग्दै आफ्नो नेता चुन्नलाई प्रत्येक वडाका 17वटा प्रतिनिधिहरू लाइनमा लागेर आफ्नो नेता चुन्ने क्रममा यो लाइनमा रहेको छ। आज हामी तपाईँलाई देखाइरहेका छौँ जो कि सभा हल बाहिरको यो लाइन हो। यो लाइनमा यसरी लागेर यो खचाखच भरिएको भिडमा यसरी लागेर आफ्नो नेतालाई लिडर रूपमा बनाउनको लागि अगाडि बढ्यो। यो प्रदेश क को चुनाव हो। उता बायाँ साइडको ढोकाबाट सुरु भइरहेको छ, जो कि यहाँ बायाँ साइडमा प्रदेश क का सम्पूर्ण नेता कार्यकर्ताहरू लाइनमा लागेर यसरी आफ्नो नेतालाई चुन्नको लागि, आफ्नो प्रदेश प्रतिनिधिहरूलाई चुन्नको लागि, आफ्नो प्रदेश कमिटीलाई चुन्नको लागि र यो यसमा खाना बनाउने क्रम जारी छ, जो कि यहाँको यो खाना व्यवस्थापनहरूले व्यवस्था गरिरहेको छ। यसै गरी हामी केआइसीको मान्छे पनि यसै बसेका थियौँ।